कुनै बेला नेपाली राजनीतिको प्रमुख मियोको रूपमा मानिँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला ओलारी लागेको हरिण जस्तै बनेका छन्। 64 सालमा सम्पन्न भएको पहिलो संविधानसभाको निर्वाचनमा माओवादीले पाएको जनमत र दाहालको शैली हेर्दा आम मानिसलाई यस्तो लाग्थ्यो कि पार्टी भनेको माओवादी जस्तो हुनुपर्छ र नेता भनेको पुष्पकमल दाहाल जस्तो हुनुपर्छ। त्यति बेलाका राजनीतिक घटनाक्रमले पनि त्यस्तै देखाउँछ। उनले बोल्ने शैली, उनले लिने निर्णय, उनले जनतालाई गर्ने सम्बोधन र उनले बोकेका राजनीतिक मुद्दा त्यसका उदाहरण हुन्। तर 17 वर्षपछि परिस्थिति फेरिएको छ। त्यति बेला छुड्कीको भरमा सत्ता फेरबदल गर्न सक्ने पुष्पकमल दाहाल अहिले आफ्नै अस्तित्व रक्षाको खोजीमा छन्। पटक पटक काङ्ग्रेस एमालेको फेरो समातेर माओवादीको साख जोगाएका उनलाई दुवै दलको विश्वास गुमाउँदा सङ्कटमा परेका छन्। ठूला दलहरूलाई लगातार उपयोग गरेर सत्तामा आसीन पुष्पकमल दाहाल एकाएक प्रतिपक्षमा पुगेपछि आक्रोशित हुन थालेका छन्।
काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूले राखे पनि हुन्छ। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईहरूको शासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा आक्रोशित हुँदै प्रतिपक्षी दलको अधिकार पनि सत्तारूढ दलका नेतालाई लिन प्रस्ताव गरेपछि उनको भूमिकामा समेत प्रश्न उठेको छ। सत्ता गुमेको महिना दिन नपुग्दै पार्टीभित्रबाट नेतृत्व छोड्नुपर्ने चर्को दबाब थेगेका उनलाई संसदमा पनि सत्तारूढ दलका नेताहरूले प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका त्याग्न सुझाव दिएका छन्। सत्ता गुमाएपछि पुष्पकमल दाहालले होस गुमाएको भन्दै सत्तारूढ दलका नेताहरूले उनलाई यस्तो सुझाव दिएका हुन्।
त्यो एउटा संवैधानिक पद हो, त्यो तपाईलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए। नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो?
नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले त पुष्पकमल दाहालले राजनीतिबाट सन्यास लिएको घोषणा गर्न मात्रै बाँकी रहेको भन्दै व्यङ्ग्य गरेका छन्। सामान्य संवैधानिक प्रावधानलाई पनि ख्याल नगरी दाहालले प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकाप्रति कुण्ठा पैदा गरेको भन्दै बर्तौलाले दाहालको राजनीतिक अवसानतिर पुगेको टिप्पणी गरेका हुन्। त्यसो त एमाले र काङ्ग्रेसले अब माओवादीलाई नबोक्ने निर्णय गरेसँगै पुष्पकमल दाहालसँगै माओवादीको अस्तित्व पनि सकिएको टिप्पणी हुने गर्छ। तर माओवादी नेताहरूले भने यो कुरालाई अस्वीकार गर्ने गरेका छन्।
उहाँहरूले त पहिलेदेखि नै सिध्याउन खोजेकै कुरा हो नि। जनयुद्धको कालदेखि लिएर शान्ति प्रक्रियादेखि लिएर सबै सबै प्रक्रियाबाट चाहिँ समाप्त गर्न त खोजिरहेकै कुरा हो नि। उहाँहरूले समाप्त गर्न खोज्दैमा समाप्त भइहाल्ने, समाप्त गर्न नखोज्दैमा समाप्त नभइहाल्ने भन्ने उहाँहरूको भनाइमा निर्भर रहने विषय त होइन। माओवादीको अस्तित्व, माओवादीको विचार, मार्क्सवाद लेनिनवाद माओवादको आधारमा, वैचारिक आधारमा, साइन्टिफिक आउटलुकको आधारमा पार्टी निर्माण भनेको विचारको आधारमा निर्माण हुने हो, कसैको दया मायामा निर्भर रहेर पार्टी निर्माण हुने विषय त होइन। त्यस कारणले गर्दाखेरि माओवादी पार्टीले जबसम्म मार्क्सवाद लेनिनवाद माओवादलाई चाहिँ आत्मसातीकरण गरेर आफ्नो मार्गनिर्देशक सिद्धान्त बनाएर चाहिँ निरन्तर लागिरहन्छ होइन, तबसम्म चाहिँ त्यो विचार साइन्टिफिक भएको हुनाले त्यही अनुसारको सङ्गठन निर्माणको प्रक्रिया पनि चलिरहन्छ।
शान्ति सम्झौतापछि बनेका अधिकांश सरकार बन्नु र ढल्नुलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो चलाखीका रूपमा लिँदै आएका छन्। माओवादीलाई विभिन्न पार्टीसँग एकीकरण गर्नु, समय अनुकूल विचार र सिद्धान्त नमिल्ने दलहरूसँग पनि चुनावी गठबन्धन र सरकार बनाउने कुरालाई पुष्पकमल दाहालले गतिशील नेतामा हुनुपर्ने गुणको रूपमा लिने गर्छन्। तर पुष्पकमल दाहालको यस्तो चरित्रलाई विपक्षीले भने अस्थिर नेताको उपमा दिँदै उनलाई राष्ट्रिय समस्याको रूपमा चित्रण गर्ने गर्छन्।